सरकारले लोन लिएको एसियन डेभलपमेन्ट ब्याङ्कबाट अघि केही सहरहरूलाई, केही बजारहरूलाई उहाँहरूले फेरि अपग्रेड गर्ने, सुन्दरीकरण गर्ने कुराको लागि उहाँहरूले एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिएको ऋणको कुराहरू 179, 179 मिलियन US dollar loan लिएको छ सरकारले, लिने फैसला भएको छ, अप्रुभ भएको छ त्यो कुरा। अनि अर्को चाहिँ आजकल देख्दैछौँ कि 500 करोडको आरबिआईद्वारा चाहिँ स्टेट गभर्मेन्टले आफ्नो सेक्युरिटी बोन्ड चाहिँ सेल गर्दैछ, बेच्दैछ, यो कुरा पनि आइरहेको छ। र कतिले मलाई मेसेजहरू पनि पठाउनु यो कुरा के हो भनेर कि, र म आज यहाँलाई बताउन चाहन्छु कि सरकारलाई जब पैसाको जरुरत हुन्छ, सरकारले दुई तरिकाले लोन लिन्छ। एउटा चाहिँ हो जस्तो फाइनेन्सिङ एजेन्सी, जस्तो वर्ल्ड ब्याङ्क भयो, Asian development bank, BRICS bank, अनेकौँबाट सरकारले भारत सरकारको अनुमति लिएर त्यो त्यहाँबाट त्यो एजेन्सिजबाट पनि, जाइका भयो अघि, त्यहाँबाट पनि सरकारले लोन लिन्छ, ऋण लिन्छ। त्यो चाहिँ प्रोजेक्ट स्पेसिफिक हुन्छ, के को लागि लोन लिने त्यो चाहिँ बताउनुपर्छ। त्यो चाहिँ इन्ट्रेस्ट रेट अलिक कम्ती हुन्छ, तर यो चाहिँ प्राय प्राय चाहिँ डलरको रूपमा आउँछ अघि, इन्डियन रुपी होइन, पैसामा होइन, तर चाहिँ यो चाहिँ करेन्सी चाहिँ के हुन्छ भने डलर हुन्छ। डलरमा जस्तो वर्ल्ड ब्याङ्कबाट अस्ति इन्सपायर भन्ने कार्यक्रमको लागि सरकारले 1000 करोड पैसा लिएको छ, डलरमा लिएको छ पैसा। र यसरी यो एजेन्सिजहरूबाट के को लागि लिने त्यो बताउनुपर्छ र प्रोजेक्ट स्पेसिफिक, त्यहाँदेखि फाल्टो कुरामा पैसा खर्च गर्नु पाउँदैन, त्यो प्रोजेक्टको लागि खर्च गर्नुपर्छ। र यो एजेन्सिजबाट यसरी पनि पैसा लिने गर्छ। यो चाहिँ के भन्दाखेरि अब यसको खतरा चाहिँ के छ भने यदि डलरमा लिएको लोन छ र पैसाको भ्यालु चाहिँ घट्दै गयो, डलरको भ्यालु बढ्दै गयो भने चाहिँ सरकारलाई चाहिँ फेरि यसको फाइनेन्सियल बर्डन बढ्दै जान्छ, यसको लोन चाहिँ बढ्दै नै जान्छ। र किन डलरमा लिएको छ र जस्तो फ्लक्चुएट हुन्छ पैसा र हाम्रो इन्डियन रुपी र डलरको फ्लक्चुएसन आउँछ, तलमाथि पैसाको आउँछ र हाम्रो पैसाको भ्यालु घट्यो भने लोन पनि बढ्दै जान्छ। र सरकारले अहिले 179 मिलियन डलर चाहिँ युएस डलर चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिएको छ। र यो करिबन करिबन अहिलेको रेटमा हेऱ्यो भने, डलरको रेट हेऱ्यो भने करिबन 1400-1500 करोड रुपियाँ सरकारले लोन लिँदैछ। र यो चाहिँ 5-6वटा सहरलाई चाहिँ उहाँले बढोत्तरी गर्ने, सुन्दरीकरण गर्ने, पानीको व्यवस्था मिलाउने, सेनिटेसनको भनेर उहाँले लिँदैछ। तर अहिले चाहिँ करिबन 1500 करोडको लोन हो। तर यदि यो चाहिँ डलरको भाउ चाहिँ अघि बढ्यो र हाम्रो पैसाको रेट चाहिँ तल घट्यो, मूल्य चाहिँ घट्यो भने चाहिँ त्यसले चाहिँ हामीलाई सङ्कटमा ल्याउँछ। अघि अहिले जतिमा लिएको छ, यदि त्यो चाहिँ सरकारले यदि 75 रुपियाँ पर डलरको हिसाबमा लोन लिएको छ भने र बढेर चाहिँ 80 रुपियाँ चाहिँ एउटा एक डलरको दाम चाहिँ 80 रुपियाँ भयो, पैसाको हाम्रो इन्डियन करेन्सीको मूल्य घट्यो भने चाहिँ त्यति बेला 75 रुपियाँमा लिएको हो भने करिबन 1400 करोड जस्तो लोन हुन्छ। या अब अहिलेको करेन्ट रेटमा लिएको हो भने करिबन 1500 करोड हुन्छ। र 5 रुपियाँ डलर र पैसाको हाम्रो इन्डियन रुपीको चाहिँ तलमाथि भयो र इन्डियन रुपी चाहिँ 5 रुपियाँ तल झऱ्यो भने चाहिँ 90 करोड ज्यादा सरकारले तिर्नुपर्छ लोन, हगि 90 रुपियाँ। अनि तिरिसक्दासम्म 10 रुपियाँको डिफ्रेन्सेस आयो भने, 10 रुपियाँको डिफ्रेन्स आयो भने चाहिँ त्यति बेला यसको डबल तिर्नुपर्छ, है 180 करिबन 200 करोड जस्तो चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्छ। र यो जब इन्टरनेसनल एजेन्सिजबाट बाहिरबाट पैसा ल्याउँछ, यो खतरा हुन्छ, यो थ्रेट हुन्छ। र सरकारले त अहिले एसकेएम सरकारले मात्रै तिर्छु भनेर ल्याएको होइन, 20 साल 25 सालको लामो यो बाहिरबाट ल्याएको लोनहरू जुन चाहिँ एजेन्सीबाट ल्याउँदैछ, यो चाहिँ लामो इन्स्टलमेन्ट राखेर लामो समय तिर्ने रिपेमेन्ट पिरियड चाहिँ सरकारले एकदम लामो राख्छ। र लामो राख्दाखेरि के भन्छ भने जति बेसी बाहिरको एजेन्सीबाट पैसा ल्याउँदै जाँदैछ सरकारले, पछि कालान्तरमा पछि गएर चाहिँ डलरको मूल्य एकदम बढ्यो र पैसाको मूल्य तल घट्दै गयो भने चाहिँ कतिसम्म तिर्नुपर्छ हामी इमेजिन पनि गर्न सक्दैनौँ। आउने पिँढीमाथि लोनको भार कति बढेर जान्छ इमेजिन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी जहाँ आवश्यक छ नलिई हुँदैन भने, जहाँनिर चाहिँ राज्यको फाइदा छ, राज्यको विकास हुन्छ, तरक्की हुन्छ भने सरकारले लोन लिनुपर्छ फाल्टो एजेन्सिजबाट। तर यसरी चाहिँ आज नाम्ची स्मार्ट सिटी र गान्तोक स्मार्ट सिटीलाई हेर्नुहोस्, दुईवटा स्मार्ट सिटीमा 2000 करोड सरकारले खर्च गरेको छ। 2000 करोडको यो सिटिजहरूलाई अपग्रेड गर्नुमा खर्च गरिसक्दाखेरि हामीले सिक्किमले के पायो? सिक्किममा कति बेरोजगारी समस्या समाधान भयो, कतिको अपग्रेड भयो त्यहाँको मान्छेको लिभिङ स्ट्यान्डर्ड? केही छैन। आज 2000 करोड खर्च गरेपछि चाहिँ नामचिबम दोकानहरू बन्द हुँदैछ, गान्तोकमा एमजी मार्गमा मान्छेले दोकानहरू बन्द गर्नुपर्ने स्थिति भइरहेछ। भनेपछि 2000 करोड खर्च गरेर स्मार्ट सिटी निर्माण गरेकोलाई हेर्नुहोस्, अनि यो सरकारले 1400 करोड 1500 करोड चाहिँ लोन लिएर चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ युएस डलरमा लोन लिएर चाहिँ के हुन्छ भोलिको दिनमा? के साँच्चै यहाँ बेरोजगारी समस्या समाधान हुन्छ? यहाँ रोजगार सृजना हुन्छ? मान्छेको आयस्रोतको निर्माण भएर जान्छ? तर यो त दुई चारजनालाई चाहिँ ठुलो कन्ट्र्याक्टरलाई चाहिँ फाइदा दिने हो है। सञ्जय मित्तल जस्तो व्यक्तिहरूलाई फाइदा दिनुको निम्ति यो लिएको लोन हो, सिक्किमको भविष्यको लागि लिएको पटक्कै पनि होइन। त्यस कारणले गर्दाखेरि यसरी जुन तरिकाले आज युएस डलरमा पैसा लोन लिँदैछ सरकारले, इन्टरनेसनल यो एजेन्सिजबाट लोन लिँदैछ, यो चाहिँ आउँदो पिँढीको लागि सबभन्दा ठुलो खतरा हो, यो थ्रेट हो। इन्सपायर भन्ने योजनामा सरकारले खर्च गरेको छ, यो वर्ल्ड ब्याङ्कबाट पैसा लिएको छ, यो पनि आउँदो पिँढीले तिर्नुपर्छ, आउँदो सरकारले भविष्यमा तिर्नुपर्छ। तर अहिले कसरी खर्च हुँदैछ, कहाँ खर्च हुँदैछ, सिक्किमलाई कसरी बेनिफिट हुँदैछ, त्यसमा कहीँ पनि याद गरेको छैन। आज सिक्किमलाई सानो सानो बजारहरू हेऱ्यो भने, टाउन हेऱ्यो भने चाहिँ यसलाई फिट गर्ने, यो सहरलाई फिट गर्ने वरिपरिको गाउँ बस्तीहरू, जबसम्म वरिपरिको गाउँ बस्तीहरूको विकसित हुँदैन, डेभलप हुँदैन, त्यहाँको मान्छेको पर्चेसिङ पावर बढ्दैन, तबसम्म सहर बजारमा जति सौ करोड खर्च गर्नुहोस् त्यो सहरको विकास भएर जाँदैन। त्यहाँनिर त्यहाँको सहर बजारमा बस्ने मान्छेको जीवन अझै जीवनस्तर घट्दै घट्दै जान्छ। र यो कुनै पनि योजना नबनाइकन चाहिँ खालि सरकारले यो भ्रष्टाचार गर्नको निम्ति केही उहाँको ठुल्ठुलो मान्छेहरूलाई, ठुलो कन्ट्र्याक्टरलाई, उहाँ नजिकको सरदारहरूलाई चाहिँ बेनिफिट बनाउने, फाइदा दिलाउनको निम्ति यो लोन लिएको। र यसमा जब पनि सरकारले बाहिरबाट यसरी मैले अघि भने डलरमा लोन लिन्छ, यो चाहिँ हामीले सिक्किमले बुझ्नुपर्छ, यो चाहिँ थ्रेट हो, यो खतरा हो, आउने पिँढीको लागि खतरा हो। किन भन्दाखेरि डलर र पैसाको जो रुपियाँ छ यसको डिफ्रेन्सेस बढेको बढेकै छ र जति डिफ्रेन्स बढ्छ त्यति नै लोनको भार हामीमाथि थपिँदै थपिँदै जान्छ। यो छ। अर्को छ सेल अफ सेक्युरिटी, अघि सेक्युरिटी बेच्दैछ भन्ने कुराहरू छ। यो के हो सेक्युरिटी बेचेको? यो पनि लोन लिन्छ सरकारले, किन यो पालि 500 करोड फेरि लिँदैछ? अस्ति मार्चभन्दा अगाडि मात्रै 490 करोड लिएको थियो आरबीआई मार्फत। यो चाहिँ के भने जब सरकारमा लिक्विडिटी भन्छ, यो पैसाको प्रब्लम हुन्छ, चलखेल गर्ने पैसा रुपियाँ हुँदैन सरकारकोमा। अब यहाँनिर स्पेसिफिक एउटा प्रोजेक्टको लागि ल्यायो, वर्ल्ड ब्याङ्कले दिएको, जाइकाले दिएको, एसियन डेभलपमेन्ट ब्याङ्कले दिएको, त यहाँनिर तलबमा खर्च गर्नु सकेन, उहाँहरूको चेयरम्यान ओएसडीलाई गाडी किनिदिनु सक्दैन, त्यसबाट खर्च गर्नु सक्दैन। तर जब सरकारमा चाहिँ यो खर्च डेली खर्च गर्ने चाहिँ क्यास पैसाको साह्रो पर्दै जान्छ, लिक्विडिटी या सरकारको पैसा हुँदैन, स्यालेरी दिनुको लागि पैसा रुपियाँ हुँदैन, त्यति बेला चाहिँ यो आरबिआईमा जुन चाहिँ एउटा भारत सरकारले नै बनाएको नियम अन्तर्गत चाहिँ यो स्टेटले आफ्नो यहाँनिर चाहिँ के गर्नु पर्यो भने चाहिँ यो सेक्युरिटीलाई चाहिँ उसले एउटा बोन्ड बेच्नुपर्छ है, बोन्ड बेच्छ। र जस्तो योपालि सरकारले 500 करोडको बोन्ड बेच्दैछ र यो चाहिँ बोन्ड के भन्दाखेरि सरकारले चाहिँ आरबिआईलाई चाहिँ 500 करोड चाहिँ सरकारलाई चाहिएको छ, सिक्किम सरकारलाई 400 करोड 500 करोड चाहिँ मार्केटबाट अघि हाम्रो इन्डियामा पनि अनेकौँ प्राइभेट इन्डिभिजुअल्सले पनि पैसा त्यो बोन्ड किन्नु सक्छ, सेक्युरिटी बोन्ड या कुनै पनि ठुल्ठुलो कम्पनीजहरूले किन्नु सक्छ र उहाँहरूलाई चाहिँ सिक्किम सरकारले आफ्नो सेक्युरिटी बोन्ड बेच्छ र बेचेर त्यो 500 करोड सरकारले ल्याउँछ। सरकारले ल्याएपछि चाहिँ पछि चाहिँ सरकारले चाहिँ त्यो इन्ट्रेस्टसँग पैसा फर्काउनु पर्यो। किन भन्दाखेरि हाम्रो पैसा, देशको पैसा सबैको आरबिआईमै हुन्छ, सिक्किम राज्यको पैसामा आरबिआईमा हुन्छ र सिक्किम सरकारले भोलि तिर्नु सक्ने आरबिआईले स्टेटको बजेट काटेर त्यता त्यता उतापट्टि पैसा तिरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो तरिकाले पनि सरकारले पैसा उठाउँछ। र जब पनि आरबिआईमा अघि यो स्टेट डेट इन्स्ट्रुमेन्टलाई इस्यु गर्नु भन्छ यसलाई, अघि एक्ज्याक्ट इङ्ग्लिस अङ्ग्रेजीमा भन्दाखेरि, र डेट इन्स्ट्रुमेन्ट इस्यु सरकारले गरेर जब मार्केटबाट पैसा उठाउँछ त्यसबाट सम्झिनु पर्यो सरकारमा लिक्विडिटीको प्रब्लम छ, सरकारमा पैसाको प्रब्लम छ, सरकार ठुलो सङ्कटमा छ, सरकारलाई इमिडिएट सरकार चलाउन लागि कुनै पनि यो चाहिँ प्रोजेक्टको लागि ल्याएको होइन, कुनै पनि मान्छेको आय स्रोतको वृद्धिको लागि ल्याएको होइन। तर यहाँनिर चाहिँ सरकार डेली सरकार चलाउनु नै आपत पर्दाखेरि चाहिँ त्यसरी चाहिँ ल्याएको हो। त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ जब आरबिआईमा यसरी आरबीआईबाट आफ्नो सेक्युरिटी बन्डलाई सेल गरेर बेचेर सरकारले पैसा उठाउँछ है, या आरबीआईलाई बिन्ती गर्छ कि सिक्किम सरकारको 500 करोडको सेक्युरिटी को एउटा ग्यारेन्टी सरकारले दिन्छ अनि त्यसको बदलामा हामीलाई पैसा दिनुहोस् भनेर, पैसा उठाइदिनुहोस् भनेर भन्छ। त्यति बेला आरबीआईले अक्सन गर्छ, टेन्डर, त्यो बोन्डको अक्सन गर्छ, टेन्डर हुन्छ अनि त्यसमा जसले पनि अक्सनमा आउँछ या टेन्डरमा आउँछ उहाँहरूले नै सिक्किम सरकारलाई पैसा थ्रु आरबीआई फन्डिङ गर्छ। र यसरी चाहिँ सिक्किम सरकारले आफ्नो भएको बजेटलाई, यो चाहिँ होल बजेटलाई नै धरौटी राखेर, सेक्युरिटी राखेर पैसाहरू लिँदैछ। र यसरी पैसा लिएको चाहिँ सरकारले यो 7 सालमा चाहिँ अब जब यो 2026 मा सरकारले बजेट प्लेस गर्छ त्यति बेला हामी थाहा पाउँछौँ कति चाहिँ लोन हो भनेर। तर अलरेडी नै अहिले 23,000 करोड भन्दाखेरि ज्यादा चाहिँ सरकारले ऋण चाहिँ यो बितेको 6 वर्षमा लिइसकेको छ, 6 वर्षमा लिएको छ। र यो दुईवटा अहिले जुन चाहिँ आरबीआईबाट बन्ड, सेक्युरिटी बन्ड सेल बेचेर 500 करोड र यो 1500 करोड जस्तो जुन चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कबाट लोन लिँदैछ सरकारले, यो मात्रै हेऱ्यो भने पनि यो साल मात्रै पनि हर दर सिक्किमे मान्छेलाई 50,000 रुपियाँको चाहिँ ऋणको भार सरकारले बोकाउँदैछ। हर दर 50,000 रुपियाँ ऋण, एक सालमा चाहिँ 50,000को ऋणको भार बोक्नु भनेको चाहिँ यो चाहिँ अति नै यो चाहिँ गम्भीर विषय हो। आज बङ्गालमा प्रत्येक व्यक्तिलाई चाहिँ ऋणको भार चाहिँ केवल 63,000 मात्रै छ, 63,000, या अहिले बढेर 65-66,000 भयो होला। त्यो 70,000 भन्दाखेरि कम्ती छ, 60 र 70,000 भित्रको ग्यापमा मात्रै छ वेस्ट बेङ्गालको प्रत्येक व्यक्तिलाई ऋणको भार। तर सिक्किममा चाहिँ एक सालमा 50,000 रुपियाँसम्म चाहिँ ऋणको भार बोकाउँदैछ भने चाहिँ कति गम्भीर विषय छ आज। र सिक्किम ठुलो सङ्कटतिर हामी अगाडि अग्रसर हुँदैछौँ, सङ्कटतिर बढ्दैछौँ। र अब आउने भयो, पैसा आउने भयो, सिक्किमको विकास हुने भयो भनेर मात्रै होइन, तर यो चाहिँ विकासको लागि ल्याएको होइन पैसा, सिक्किमको हितमा सरकारले पैसा अवश्य पनि यो खर्च गर्नेवाला छैन र यसले चाहिँ सिक्किमलाई ठुलो सङ्कटमा हाल्नेछ भन्ने यहाँहरू समक्ष मैले कुरा राखेँ। यसमा सिक्किममा चर्चा हुनु पर्यो, बातचितहरू हुनु पर्यो र सबैले यसमा चर्चाहरू गर्नुपर्छ भन्ने पनि मेरो आह्वान छ।